सो हो फ्रेन्ड्स होइन, यो चाहिँ अब यहाँबाट चाहिँ हामी लास्ट अब गएको धरमशाला, हामी चाहिँ अर्कै ठाउँ के भन्छ छोपेमा भन्ने ठाउँ गएको होइन। लोड भइसक्यो, यहाँ आङ्गीहरू चढिसक्नु भइसक्यो आङ्गीहरू। अब हजुर एउटा फोन चोटेको थियो। सो अब चाहिँ यहाँबाट हामी, अब यहाँबाट चाहिँ हामी नेक्स्ट छोपेमाको लागि रेडी सबैजना। हेर्नुहोस् रिवासल र रिवासल लेक। ला मेरो ग्लास कहाँ राख्यो, सनग्लास यहीँ छ मेरो सनग्लास पनि। अब चाहिँ हामी रिवासल र छोपेमा यहाँबाट गएको, यहाँबाट चाहिँ 4 घन्टा 4.5 घन्टा जस्तो लाग्छ। अब बाटोमा चाहिँ फेरि के के हुन्छ त्यहाँ छोपेमा गएर फेरि छोपेमाको भिडियो देखाउँछु तपाईँलाई फ्रेन्ड्स। के पछि
अघिको अर्को बस थियो फ्रेन्ड्स, यो चाहिँ म बस्ने बस है, यो चाहिँ मेरो बसको टिम। बस चाहिँ दुईवटा थियो फ्रेन्ड्स हो। अनि अब जानु लागि सबैजना रेडी थियो। अनि हाम्रो अरुण आङ्गी चाहिँ बिचरा कुनै के खाना त्यति खानु भएको थिएन, सबलाई डिसेन्ट्री भएर त्यही नुन सादा के खानु हुँदै थियो। अन्त बस चाहिँ हाम्रो यस्तो थियो फ्रेन्ड्स।
यहाँ चाहिँ रास्तामा एकछिन रोकेको थियो कि अघि हामी कहाँबाट माथि भाग्सुबाट हिँडेको हिमाचल होइन, त्यहाँबाट हिँडेको। अन्त यहाँ चाहिँ यहाँनिर मन्डीमा रोकेको छ उना भन्ने यो जग्गामा। यहाँ फेरि सर्ट आएर आङ्गीहरूलाई हेर्न न गाडी रोकिएको जस्तो गर्छ ड्राइभरले, फेरि हिँड्छ, फेरि रोकेको जस्तो गर्छ। फेरि अर्को गाडीमा चाहिँ हाम्रो त्यहाँ जो जो बसेको भएको छ त क्याप्टन नरोक भन्छ, ढिलो हुन्छ भन्छ। आङ्गीहरू त यहाँ रोकेको छ, म चाहिँ फटाफट मोबाइल चार्ज गरिहालेको नि एकछिन। यहाँ हेर्नुहोस् है एकछिन दृश्य देखाउँ। टोइलेटमा लाइन हेर्नुहोस् है। एकजना हाम्रो आङ्गी चाहिँ बिमार हुनुहुन्छ नि त, उहाँको लागि चाहिँ बिचरा पपिता काटिदिनु हुँदैछ। अरूले चाहिँ कहिले आलु पराठा आएर भन्दैछ। बिहान ब्रेकफास्ट खाएर आउनु भएको सबैले फेरि पनि। सो यो क्याम्पमा हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यो। अन्त यहाँ चाहिँ नि के भन्दा अब धेरै टाइम लाग्यो यहाँ आइपुग्नु चाहिँ हामीलाई फ्रेन्ड्स हो। आज चाहिँ धेरै टाइम लाग्यो। आङ्गी खै ब्याग खै, टाइम लाग्यो। यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ अरे, ड्राइभरहरूलाई पनि त्यति बाटो थाहा छैन रहेछ। जबरजस्ती भए पनि ल्यायो ल्याउनु चाहिँ। अब यहाँ गुरु रिम्पोछेको ने रहेछ, पहिला मेडिटेसनहरू गर्नुभएको यहाँनिर यो केभहरू रहेछ पुरा। त यहाँको केभहरू देखाउँछु तपाईँलाई है, हेर्नुहोस् ल। सो let's go friend, हेरौँ के के हुन्छ यहाँनिर। अब भिडियो त सबैले आफ्नो आफ्नो बनाउँदैछ। यहाँ पनि एउटा लेक चाहिँ रहेछ, लेक छ यहाँ गुरु रिम्पोछेको। त्यो लेकको पनि त जस्तो खिचिपिरी जस्तो रहेछ क्या, त्यस्तै छ भन्दै थियो, तर यो लेक चाहिँ होइन भन्दै थियो। खै कुन चाहिँ लेक हो कि यही चाहिँ लेक जस्तो लाग्यो मलाई, यही होला, यही हो गुरु रिम्पोछेको खिचिपिरी जस्तो लेक। सो हेर्नुहोस् है,
यो लेकको बारेमा चाहिँ अहिले हाम्रो आसाङले तपाईँहरूलाई बताउनुहुन्छ। सो अहिले लास्टसम्म भिडियो हेर्नुहोस् न ल, त्यति बेला देखाउँछु, लेकको बारेमा बताउनुहुन्छ उहाँले।
चाहिँ बिस्तारै हिँड्नुहुँदैछ। म पनि आइपुगेँ पुग्नु त। त्यो पहाड चाहिँ कुछ यस्तो खालको छ यहाँ, हिमालयतिर मात्रै बस्नुहुन्थ्यो अरे नि त पहिला भगवान्हरू चाहिँ। सो अहिले हामी चाहिँ यहीँ गुरु रिम्पोछेको केभमा यहाँ मेडिटेसन गर्नुभएको केभमा आइपुगेको छु। आइपुग्यो। नानालाई आज चाहिँ ब्याग बोकाइदिएको नि, वासरुम जानु पऱ्यो फ्रेन्ड्स। यहाँ म त अघि भुँडी दुखेर झन्डै मऱ्यो हो। नानाले आज हेर्नुहोस् न ब्याग बोकाएर राखिरहेको छ।
यहाँ कहाँ वासरुम?
छ त यहाँ हेर्नुहोस्, यहाँ भिड के के हुँदैछ, कोहीले के लिँदैछ, कोहीले के लिँदैछ।
भिड छ।
अहिले यो भित्र जान्छ इन्ट्रेन्समा
यहाँ अरे केभ चाहिँ मेन, यहाँ चाहिँ के हो आसिङ?
यो यहाँ चाहिँ इन्ट्रेन्स हो, द्वार हो मेन।
ए यहाँभित्र जानुपर्ने हामी अहिले।
जानुपर्ने गुरु रिम्पोछेको चाहिँ गुफा चाहिँ अगाडि, अनि राइट साइडमा चाहिँ मण्डरामाको साधना गर्ने।
माथि चाहिँ अन्त के हो, यहाँ सिँढीबाट उकालो चाहिँ के हो अन्त?
त्यो उकालो चाहिँ जति पनि छामहरू बस्छ नि, गुफा बस्छ नि, गुफा बस्नेहरूको चाहिँ जग्गा छ साथीमा।
ए गुफा, हजुर त्यो हो। ए यहाँभित्र हो मेन चाहिँ, मेन चाहिँ
मेन गुफा चाहिँ यो, मेन गुफा चाहिँ यो
हो।
गुरु रिम्पोछे मेन गुफा।
खासमा छिमी बाल्ने चाहिँ उहाँभित्र रहेछ फ्रेन्ड्स। मान्छेहरूलाई बिचरा हाम्रो टिमलाई थाहा नभएर कोही कहाँ बोकेर हिँड्नु थाल्यो, कोही कहाँ बोकेर जानु खोज्दै थियो। अन्त यहाँ चाहिँ यो आङ्गीहरू आएर बस्नु भएको छ, लमिनी आनीहरू खोइ कहाँबाट आउनु भएको थियो, नेपालबाटै होला सायद, पहिला आएर अब बस्नु भएको होला।
के के हुँदैछ देखाउँछु ल। यहाँ कत्रो कत्रो छिमी, यहाँ चाहिँ छिमी बाल्ने रहेछ, छिमी लाखाङ मेन चाहिँ। उताबाट चाहिँ घुम्ने केभहरू रहेछ, त्यो चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ अहिले छिमी बाल्ने चाहिँ हेर्नुहोस्, छिमी मात्रै हेर्नुहोस् त कत्रो कत्रो छ यहाँ। अघिको हामीसँग आउने राप्साङ जत्रो जत्रो रहेछ हो। ए यहाँ चाहिँ छिमीहरू बाल्नु हुँदैछ नानीहरूले आङीहरूले। ठुल्ठुलो त राप्साङ जत्रो त्यस्तो ठुलो छिमी बालेको चाहिँ 200 रुपियाँ। यहाँ चाहिँ छिमी हेरेर साइज हेरेर रहेछ फ्रेन्च प्राइस चाहिँ। जहाँ पनि होस् गुम्बा मन्दिर चर्च होइन, पैसा त बिना त केही पनि हुँदैन नि त। त्यहाँ केदारनाथै गयो भने पनि तपाईँहरूलाई अलिकति त्यो कुनै के के पैसाहरू लिँदो रहेछ, हजार हजारको थालीहरू भन्दो रहेछ पूजाको। अन्त यहाँ चाहिँ आजकल कुहिरेहरू फेरि हेर्नुहोस् न, दार्जिलिङबाट कता हरायो भनेको त आजकल त कुहिरेहरू यो फरेनर टुरिस्टहरू त सबै सिमला हिमाचलतिर जाँदो रहेछ आजकल त फ्रेन्ड्स। यिनीहरूले दार्जिलिङ सबै खाइसक्यो पहिल्यै, अब चाहिँ यहाँ जाँदो रहेछ हिमाचलतिर। अन्त यो चाहिँ एन्ट्रेन्स फेरि हेर्नुहोस्, यहाँबाट चाहिँ भित्र अब गुरु रिम्पोछेको भित्र केभ, त्यहाँ मन्दरालाई ज्ञान दिनुभएको गुरु रिम्पोछेले त्यहाँ रहेछ, यहाँभित्र रहेछ। अब यहाँभित्र चाहिँ हामी जाँदैछ, फेरि हेर्नुहोस् है अब यहाँभित्र के के हुन्छ म अहिले तपाईँलाई देखाउँछु है। कुहिरेहरूले किन दार्जिलिङ खाइसकेको भने भन्दाखेरि चाहिँ सानो हामी दार्जिलिङ सानो हुँदाखेरि चाहिँ दार्जिलिङमा बोटानिकल गार्डन फुलबारीतिर त पुरा आउँथ्यो, हाम्रो घरतिर पनि आउँथ्यो होइन, माथि एलसी चौरस्तातिर पनि हुन्थ्यो, पुरा हिँडेको देख्थ्यो आउँथ्यो क्या। आजकल ट्याक्कै त कुहिरेहरू आउँदैन, अन्त सिर्फ बङ्गाली टुरिस्टहरू मात्रै हुन्छ फ्रेन्ड्स। त्यही भनेर चाहिँ मैले त्यहाँ आजकल हिमाचल म्याक्लोडगन्जतिर पुरा घुम्दो रहेछ उनीहरू चाहिँ। अघि पूजातिर पनि देख्नुभयो, आजकल पूजातिर लागेको रहेछ यिनीहरू। सो त्यहाँ देखेको थिएँ। अब यहाँ चाहिँ हाम्रो सुरु भयो फेरि एकछिन प्रार्थनाहरू गर्नु ओर्नु, अब यसो गुरु रिम्पोछेको अब दर्शन। सो हेर्नुहोस् है अब यहाँनिर के के भन्छ, मलमहरू गर्नुभएको छ आङी आसेङहरूले यहाँ हामी सबैजना मिलेर। सो यहाँ हाम्रो आसेङ र आङीले एक दुईवटा शब्द पनि केही भन्नुभएको छ गुरु रिम्पोछेको बारेमा। सो त्यो पनि सुन्नुहोस् अनि यहाँ हेर्नुहोस् पनि ल फ्रेन्ड्स, दर्शन पनि गर्नुहोस् गुरु रिम्पोछेको केभको, those who are Buddhist. So हेर्नुहोस् न ल, सबैलाई welcome छ, not only for Buddhist, तर पनि अब कतिले चाहिँ उयो भन्छ, त्यो मन पराउनु हुँदैन, मतलब हेर्दैन नि त्यस्तोहरू, त्यही भएर चाहिँ उनीहरूलाई भनेको होइन है। सो जो जसलाई हेर्नु मन छ उनीहरूले हेर्नुहोस् है, जो जसलाई मन पर्नुहुन्छ। सो अब यहाँ के के भन्नुहुन्छ अनि आसेङहरूले सुन्नुहोस् ल फ्रेन्ड्स। अहिले हेरिराख्नुहोस् है फ्रेन्ड्स, मोबाइलमै भए पनि जानु नसक्नु भएकोहरूले, किनभने यस्तो अब केभहरू यस्तो नेहरू न भोलि पर्सि अब अझै हाम्रो नाता नातिनी है को पालिमा चाहिँ के हुन्छ कस्तो हुन्छ, अब हुन्छ कि हुँदैन। अहिले अलिअलि भए पनि यहाँ दर्शन गरिराख्नुहोस् है, हेरिराख्नुहोस् है फ्रेन्ड्स। सो यहाँभित्र चाहिँ फ्रेन्ड्स भित्र गएको त यहाँ मन्दरवा देवीको चाहिँ उयो रहेछ, यहाँनिर यहीँ बस्नु भएको अरे यही ठाउँमा। यहाँ चाहिँ बसिरहनु भएको थियो गुरु रिम्पोछेको मन्त्रहरू ज्ञानहरू सुन्दै। अन्त गुरु रिम्पोछेले त्यति बेला यही ओडालमा यही केभमा सुन्नुभएको अरे भन्नुहुँदै थियो त्यहाँ आसेङहरूले। अन्त यहाँ चाहिँ धेरै दिनसम्म गुरु रिम्पोछेको ज्ञान सुनेर बस्दाखेरि चाहिँ उहाँको आमा बाबाले चाहिँ उहाँलाई पनि जिउँदै गाडिदिनु भएको अरे। अन्त गुरु रिम्पोछेलाई पनि जलाइदिनु भएको अरे, तल त्यो अघि लेक थियो नि, लेकको त्यहाँ लेक भएको त्यहाँ चाहिँ जलाइदिनु भएको थियो अरे क्या। अन्त त्यहाँ चाहिँ 7 दिनसम्म गुरु रिम्पोछे नजल्दाखेरि चाहिँ हेर्नु पठाउँदाखेरि चाहिँ 7 दिनमा चाहिँ त्यहाँ पानी निक्लेको थियो अरे फ्रेन्ड्स। त्यो लेक बनेको थियो अरे, मतलब पानीहरू निस्किएको थियो अरे त्यहाँ चाहिँ। त्यो गुरु रिम्पोछेलाई जलाउनु भएको ठाउँमा चाहिँ गुरु रिम्पोछे चाहिँ हराउनु भयो अरे त्यतैबाट।
देखेर चाहिँ यहाँ बताएर चाहिँ मन्त्रीहरूलाई चाहिँ पठाएर चाहिँ यहाँनिर यस्तो रहेछ भनेर चाहिँ उहाँले चाहिँ नराम्रो सोचेर चाहिँ के अरे राजाले चाहिँ यसलाई चाहिँ लैजा गएर मार्दे भनेर चाहिँ हुकुम दिएर चाहिँ मन्त्री बोकेर चाहिँ त्यसलाई मारेर आगो उसले चन्दनको उसले सौखाकोले आगो लगाएर चाहिँ आएर चाहिँ अब रात पऱ्यो बिहान भएर जा अब गएर के अरे उयो हुन्छ कि भयो कि भएन, यो सक्यो कि सकेन भनेर जाँदाखेरि चाहिँ तल चाहिँ झिल छ होइन, त्यहाँनिर चाहिँ एउटा डाँडा सुकौरो जग्गा थियो अरे, त्यहाँनिर चाहिँ एउटा कमलको फुलमा चाहिँ नानी पो भेट्यो अरे। त्यहाँदेखि चाहिँ गुरु रिम्पोछे, मैले अलिकति छोटकरीमा भनेको, गुरु रिम्पोछे राजाले चाहिँ त्यहाँदेखि ए भगवान् मैले नराम्रो सोचेको थियो होइन, र एउटा त भगवान् रहेछ भनेर चाहिँ उहाँले फेरि आफ्नो मुकुटहरू सबै यो उयोहरू दिएको चाहिँ राजाले दिएको यो मुकुटहरू उयो माथि हेर्नुहोस् है, यो सबै राजाले दिनुभएको होइन त्यस्तो हो। अनि के अरे पहिला सुरु मैले यो अलिकति मात्रै भनेको कि खासमा चाहिँ राजाले चाहिँ उहाँको छोरीलाई त्यसरी लान्छ, मेरो छोरी चाहिँ यस्तोले लाने रहेछ भनेर चाहिँ तल खाल्टो खनेर मन्डीमा त्यो चाहिँ तल खाल्टो खनेर राखेर चाहिँ माथिबाट चाहिँ रड ठुलो रडले यसरी बारेको छ नि त्यहाँ यसरी। र अहिले जानु दिन्छ, तल पनि जानु दिन्छ, दर्शन गर्नु दिन्छ। अहिले चाहिँ गुरु रिम्पोछेलाई पनि सँगै राखेको, मन्दिरको यस्तोमा गुरु रिम्पोछे यस्तोमा जो जानुभएको नि है, हो त्यसरी राखेको छ तल चाहिँ। त्यो चाहिँ मन्डीमा हो त्यो चाहिँ त्यस्तो हो है। त्यो त मैले अलिकति छोटकरीमा भनेको यहाँनिर।
अलिकति म बुझाइदिन्छु कि तन्त्र मन्त्रमा सक्षम हुनुहुन्थ्यो राजा मण्डी। उहाँको छोरी चाहिँ यो तन्त्र मन्त्र विद्या सिक्नु चाहिँ एकदम सानैदेखि नै इच्छुक हुनाले चाहिँ उहाँ चाहिँ त्यतापट्टि अब लागेको थियो। जब गुरु रिम्पोछे यो जग्गामा अब यसरी छाम बस्नु भनौँ न, यसरी आउनुभयो साधनाको लागि, त्यतिखेर चाहिँ उसले चाहिँ चाल पाएर चाहिँ गुरु रिम्पोछेलाई पछि यहाँ आएर चाहिँ त्यो भित्रपट्टि चाहिँ मन्दर्वा बसेको हो।
म जान्छु ल।
त्यो भित्र गुठामा मन्दर्वा त्यहाँ बसेको, यहाँ गुरु रिम्पोछे बसेर गुरु रिम्पोछे पुरा छोइ परेको।
उयोभित्र चाहिँ
त्यतिखेर चाहिँ राजकुमारी हरायो भने चाहिँ राजदरबारमा पुरा हङ्गामा भएको। राजाले इनाम राखेको थियो, मेरो छोरीलाई जसले पनि खोजेर ल्याउँछ या उसको पत्तो दिन्छ उसलाई चाहिँ इनाम दिन्छु भन्दाखेरि चाहिँ गोठालाहरू चाहिँ यो साइडमा गाईहरू चराउँदै आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ अलिकति गुनगुन गुनगुन गुन आवाज सुन्दाखेरि च्याएर गुफाभित्र बसेर हेर्दाखेरि गुरु रिम्पोछे त्यहाँ बसेर पढिरहनु भएको थियो। मन्दर्वाभित्र बसेर पुरा ध्यानमा सुनिरहनु भएको थियो कि। त्यो गर्दा त्यो कुरो चाहिँ राजालाई पुऱ्यायो। राजाको मन्त्रीहरू सिपाहीहरू आएर चाहिँ त्यहाँदेखि गुरु रिम्पोछे यहाँदेखि एरेस्ट गरेको, मन्दर्वालाई चाहिँ त्यहाँदेखि कपालमा समातेर तानेर लगेको त्यहाँदेखि। त्यसरी लगेर गुरु रिम्पोछेलाई चाहिँ जहाँनिर अहिले तलब छ त्यहाँनिर चाहिँ आगो सल्काएर आगोमा चाहिँ कराई, तेलको कराई चढाएर चाहिँ उसलाई हालेको हो। गुरु रिम्पोछे हालेर जिउँदै जलाएको। त्यो चाहिँ जिउँदै जलाउँदाखेरि चाहिँ राति के भन्दाखेरि अब आज दिनभरि जलायो, रातभरि, भोलि बिहान हेर्दाखेरि जस्ताको तस्तै छ। भोलि हेर्दा त्यो 7 दिनमा चाहिँ के भएको भन्दाखेरि जुन दिन चाहिँ अब तल तल प्रकट भएको थियो त्यति बेला चाहिँ के भएको थियो, जति पनि त्यहाँ ड्युटीमा थियो सबैजना चाहिँ मतलब सुती पठायो। बिहान जागेर हेर्दाखेरि चाहिँ त्यो त पुरा तलब भएछ र तलबको बिचमा चाहिँ कमलको फुल, कमलको फुलमाथि चाहिँ गुरु रिम्पोछे पद्मसम्भव चाहिँ त्यहाँदेखि उहाँलाई भनेको है, त्यहाँदेखि त्यस्तो देखियो। तब राजालाई खबर गर्यो। अब मन्दरवाला चाहिँ यहाँबाट लगेर तल मन्डीमा कुवा खनेर कुवाभित्र हालेर चाहिँ माथिबाट बन्द गरिदिएको। अब कतिले भन्छ तल बन्द गर्यो, मन्दरवा पनि यहाँ प्रकट भयो तलमा भनेर कतिले भन्छ पनि क्या। त्यो मन्दरवाको चाहिँ तल छ मन्दिर। अन्त त्यस्तो छ कहानी अलिकति यसको।
यहाँनिर चाहिँ प्रेयर पनि गरिसक्यो, प्रार्थना पनि गरिसक्यो। अब यहाँबाट चाहिँ हामी तल लेक जान्छ, रिवासल लेक। अब त्यहाँको फेरि सँगै तपाईँहरूलाई भिडियो देखाउँछु। किप वाचिङ यति। अझै मेडिटेसन गर्नुभएको केभहरू रहेछ, सो त्यहाँ पनि म तपाईँहरूलाई देखाउँछु। किप वाचिङ रहेछ।
के भएको?
हावा चल्दैछ हेर्नुहोस् पछाडि। त्यहाँबाट सिँढी अलिक उकालै उकालै जानुपर्छ अरे। त्यहाँ चाहिँ एउटा केभमा त्यहाँ पनि ध्यान गर्नुभएको अरे, सो त्यहाँ पनि लान्छु, हेर्दै गर्नुहोस् ल। फटाफट हिँड्दैछ। कस्तो लाग्दैछ तपाईँहरूलाई अहिले दर्शन गरेर?
एकदमै शान्ति, मनको शान्ति चाहिँ भयो।
के मानि आफूलाई
गुरु रिम्पोछेकोमा साक्षात् हामी आउनु भएको जस्तो भइरहेको। गुरु रिम्पोछे क्या अब साक्षात् यहीँ
फिल
भ्लगहरूतिर हेर्थ्यौँ है, अरूतिर हेर्थ्यौँ, तर आज
बसिरहनु भएको छ कि जस्तो त्यस्तो अनुभव भइरहेको छ हामीलाई।
यहाँ पनि यहाँ राम्रो, यहाँ धेरै राम्रो लाग्यो तपाईँलाई।
आफूले देख्नु पाउँदा खुसी।
उता तपाईँलाई त्यहाँनिर दलाई लामा भएको, वहाँनिर his holiness भएको ठाउँमा कस्तो फिल भयो?
अब उहाँ उता भनेको हाम्रो गुरु होइन, हाम्रो बुद्धिस्टको गुरु हुनुहुन्छ उहाँ, हाम्रो बुद्धिस्टहरूको चाहिँ अब गुरु।
हजुर ज्यू
उहाँलाई पनि अब हामीले फोटोतिर भिडियो पनि देखेको, अब साक्षात् हिजो अब उहाँको यसरी हात समाउनु पाउँदा एउटा फिल भयो क्या हामीलाई त।
ज्यू हजुर।
अब कल्पना जस्तो लागिरहेछ मलाई त, अब साँच्ची नै हो कि होइन जस्तो।
चेरेसीको सेकेन्ड रूप नै त्यहाँनिर साक्षात् आँखा अगाडि छ जस्तो लाग्यो होइन?
अन्त चेन्द्रेसीको अब सेकेन्ड रूप भन्नुहुन्छ होइन, त्यही भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ साँच्ची नै अब उहाँलाई समाते कि जस्तो, समाते कि समाते जस्तो फिल हुँदो रहेछ हो।
हजुर
अब यहाँ चाहिँ गुरु रिम्पोछे आएर बस्नु भएको मन्दारावा अब राजकुमारीसँग चाहिँ अब उहाँले चाहिँ शिक्षा दिनु हुँदाखेरि चाहिँ अब यो उहाँको चाहिँ यस्तो घटना घट्नु भएको हो होइन।
ज्यू हजुर ज्यू।
राजाले उहाँलाई चाहिँ अब उसको छोरीलाई लाने रहेछ यो जोगी जस्तो मान्छेले भनेर चाहिँ अब राजाले चाहिँ मार्नु खोज्दा चाहिँ उहाँ चाहिँ मर्नु भएन, अझै उल्टा पोखरी बनेर त्यसमा कमलको फुलमा चाहिँ उहाँ चाहिँ उत्पत्ति हुनुभएको।
जहाँ चाहिँ अब अहिले हामी
त्यसको महत्त्व चाहिँ एकदमै छ यहाँ छोपेमामा चाहिँ।
ज्यू ल हुन्छ, thank you ल। अहिले भर्खर यहाँ आङीले भन्नुभएको अब त्यहाँ लेक चाहिँ जुन चाहिँ छ त्यो लेक चाहिँ अहिले फेरि तपाईँहरूलाई म तल भिडियो गरेर त्यहाँ जानु पाएँ भने देखाउँछु friends. Okay, keep watching video.
हिजो दिएको चक्लेटको प्लास्टिक।
तल खिच्यो, तल
राख आम्मा।
के मजा मजाको गत्तीले बाख्राको है।
हजुर बाख्रा चराउँदै रहेछ।
काश्मीरी बाख्रा यो
सटक निक्लेर यहाँ चाहिँ ओह्रालै ओह्रालै जानुपर्छ। जहाँ चाहिँ गुरु रिम्पोछेको फुटप्रिन्ट छ त्यहाँ, जहाँ चाहिँ त्यहाँ पनि देखाउँछु तपाईँलाई। किप वाचिङ फ्रेन्ड्स। निक्लिनु पर्दो रहेछ यहाँ मेन रोडमा पनि अझै ओह्रालै ओह्रालै जानु पर्दो रहेछ फ्रेन्ड्स। हेर्नुहोस् ल, यहाँबाट उकालो जानु पर्दो रहेछ फ्रेन्ड्स। उता चाहिँ कालिम्पोङतिर चाहिँ पानी परेर कस्तो छ अरे धुमचटी, यहाँ चाहिँ हेर्नु न कति राम्रो भइरहेछ वेदर।
पालो छ नि माथि।
हेलो, यो जो देख रहे हैं ना वो दिल्ली है।
हजुर
त्यो प्लेन त दिल्ली होला भनेको नि,
त्यो सिलगढी हो त्यो।
हो, यो हामी कहाँबाट आएर
सिलगढी है।
चाहिँ काम हुँदो रहेछ, के बनाउँदै रहेछ, कन्स्ट्रक्सन हुँदो रहेछ जहाँ चाहिँ अझै यहाँबाट यस्तो रहेछ फ्रेन्ड्स, यहाँबाट उकालै जानुपर्ने रहेछ।
फुटप्रिन्ट चाहिँ देख्नुभयो होला फ्रेन्ड्स, यही रहेछ फुटप्रिन्ट, हेर्नुहोस् ल।
यहाँ अगाडि चाहिँ यस्तो सिन छ, यहाँ पछाडि चाहिँ भर्खर कुप देख्नुभयो। अन्त यहाँ पछाडि चाहिँ फुटप्रिन्ट होइन, अनि यहाँ अगाडि चाहिँ सिन यस्तो दामी रहेछ सिलगढी जस्तो। पता नहीं यो कहाँ देखेको, पर तराई प्लेन्सहरू पनि देख्दो रहेछ प्लेन्स। अन्त यहाँ पहाड यस्तो अझै माथि रहेछ फुटप्रिन्ट, अझै जानुहुँदैछ आङीहरू चाहिँ उकालै। अब हेर्नुपर्छ त्यहाँ उकालो फेरि के रहेछ है फ्रेन्ड्स। आङी
फ्रेन्ड्स यहाँ यो स्वेटर लाउने आङी उता फर्केकोले चाहिँ मलाई अघि देखेको रहेछ क्यामेरा, नेपाली नै रहेछ कि फेरि म त हिन्दी होला भनेर हिन्दी बोलेँ कि लास्टमा अहिले हेर्नु न कमेडी भएको छ नि। फेरि उहाँ आङी चाहिँ पुरा लजाउनु हुँदैछ कि हेर्दै नहेरिदिएको नि होला, अहिले झन् एकछिनमा बोल्दै नबोलेको नि लजाएर अब देखेन, अब झन् बोल्दै बोल्दैन हेर्नुहोस् ल, अहिले अप्ठ्यारो उता उता भन्दै बिचरा।
आप यहीं पे रहते हैं, इतना अच्छा है ना, तो भाग्यमानी है तो, है ना। इधर रहना मिला आप लोगों को तो इतना अच्छा, सुबह शाम गुरु रिम्पोछे का पाठ करने को मिला, प्रार्थना मलम करने को मिलता है, है ना। अलिक अप्ठ्यारो मान्नुहुँदैछ। नेपाली समझ आते आपको?
यो गुरु रिम्पोछेको क्याप होइन टोपी यहाँ बाहिरपट्टि।
ए यहाँ चाहिँ तागी रहेछ कि फ्रेन्ड्स, यहाँ तागीको देखाउँछु।
कहीं घूम जाएगा।
आङी कहाँ पे तागी यहाँ अंदर?
हाँ जी, हाँ जी, ये आराम से आओ, आराम से।
हो गुरु रिम्पोछेको टाउको यहाँ रहेछ फ्रेन्ड्स।
आगे जाओ, आगे बेटा, आगे चलो।
अच्छा ए
यो कहाँ छ?
ये झोला आपका है?
हाँ जी, मेरा है, मेरा है।
हाँ? अच्छा अच्छा, कोई बात।
अच्छा अंगिला धन्यवाद आपको बहुत बहुत है।
धन्यवाद। फिर आप लोग बार बार आना जी।
जी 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 आएंगे, आपको इतना अच्छा दर्शन दिने के लिए आपको thank you so much.
यही तो टोपी का निशान है। ओ, आप लोग आने के लिए बहुत बहुत धन्यवाद।
Okay ल आङी बस्नुहोस् ल। आङीले नेपाली बुझ्नु हुँदो रहेछ र पनि अघि हिन्दीमा मात्र। ए
गर्दैन।
ल नाना आरामले दर्शन गरेर आउनुहोस् ल। यहाँ चाहिँ फुटप्रिन्ट रहेछ, उहाँ माथि चाहिँ टाउको यस्तो निशान रहेछ। सो हामी चाहिँ अब फर्केको फ्रेन्ड्स, अरू चाहिँ जानु हुँदैछ। देख्नुभयो अहिले भर्खर, बाँकी हेर्दै गर्नुहोस्। खेल्दैछ।
यहाँ चाहिँ मैले भिडियो गर्दै थिएँ कि ऊ आङ्गी टोपी लगाएको आङ्गी चाहिँ हाँस्दै थियो, खुसी हुँदै थियो कि। अन्त मैले उहाँलाई हात हल्लाउँदै थिएँ होइन, ऊ यहाँ चस्मा लगाएको केटी फेरि ओभर दिएको नि मलाई सुन्दिनँ। उसिन त मेरो सानो डिस्कस पनि भइदिएन फ्रेन्ड्स, सिधै आएर त क्यामेरा समात्ला जस्तो गर्छ यो केटीले त हो, अलिक फुर्के फुर्के छिट्टो नि अब। त्यहाँदेखि त उसले भड्काइदिएको कि अब्जेक्ट नै ये लोग भिडियो मत बनाऊ अरे। मैले त्यहाँदेखि सिधै भन्ने त अब्जेक्ट क्या है, ये इंसान का तो बनाता है भिडियो, ऑब्जेक्ट का क्या बात है, ऑब्जेक्ट क्या बाकी सब फिल्म स्टार लोग शाहरुख खान सलमान खान ऑब्जेक्ट है क्या, ऑब्जेक्ट का नहीं बनाता क्या बोलता है आप भनेको कि क्या रिसाइदिएको नि फ्रेन्ड्स। म त यो बहिनीले अन्डरमा राखेको जस्तो लाग्यो त्यो आङ्गीहरूलाई, डरायो त्यो आङ्गीहरू। त्यहाँदेखि त उसले त्यसो भनेकोदेखि त हेर्नुहोस् त म त छक्कै परेँ फ्रेन्ड्स, उनीहरूलाई यस्तो डराउने बात चाहिँ के थियो र? होइन हामीलाई पनि थाहा छ नि, भिडियो नगरिदिनुहोस् तपाईँले हामीलाई भन्यो भने गर्दैन थियो। खै अब्जेक्ट नै यही मात्रै भन्यो फ्रेन्ड्स, किन नगर भनेको थियो, म त थाहा भएन। अब उनीहरूलाई त्यस्तो डर हुन्थ्यो भने उनीहरू नआउनु थियो यता होइन, तर हामी त घुम्नु गएको थियो। चलो फेरि फ्रेन्ड्स ठिकै छ, अब उनीहरूको मर्जी होइन। त्यहाँदेखि चाहिँ हामी ब्याक आफ्नो बस भएकोतिर गयो फ्रेन्ड्स। अब हेर्नुहोस् है
फ्रेन्ड्स, माथि पनि हामीले फाइनल फ्रेन्ड्स हामी चाहिँ यहाँ आइपुग्यो होइन। यहाँ माथि चाहिँ गुरु रिम्पोछेले मेडिटेसन गर्नुभएको केभ रहेछ, अन्त फुटप्रिन्टहरू रहेछ, टाउको यहाँ यस्तो उयोहरू रहेछ। अन्त त्यहाँनिर गरेर आएँ। अब यहाँबाट चाहिँ हामी फेरि गुरु रिम्पोछेको त्यहाँ अघि त्यहाँ आङ्गीले भनिहाल्नुभयो तल एउटा लेक छ, त्यहाँ लेकमा पनि गएर चाहिँ त्यहाँ अलिअलि पानीहरू छ, छुन्छौँ हामी त्यहाँ लेक पनि जान्छौँ, तपाईँहरूलाई पनि त्यो लेकको पनि दर्शन गराइदिन्छु। Keep watching be tuned friends.
भनेर भनेको थिएँ लान्छु भनेर होइन फ्रेन्ड्स, तर हामी त्यहाँ चाहिँ जानु पाएन किनभने हामी यहाँबाट फर्किँदै ढिलो भयो, होटल पुग्दै राति पुगेको थियौँ हामी, नभनेको पनि अँध्यारो भइसकेर यस्तो 7:30 7 बजीतिर पुगेको थियो, अँध्यारो भयो। अन्त अँध्यारो भएर फेरि कोही जानु मन गरेन क्या तलनिर। अन्त जानु त गयो तर के भने सबै बन्द भइसकेको थिएछ फ्रेन्ड्स। गुम्बा पनि बन्द गर्नु आँटेको थिएछ, बडा मुस्किलले बिचरा बिमार हुँदै भए पनि आङ्गीहरू चाहिँ जानुभयो फ्रेन्ड्स, म चाहिँ गइनँ। अन्त त्यहाँदेखि त्यहाँ लेकहरू हामी कोही पनि जानु पाएन, आङ्गीहरू त्यहाँ ग्रुप चाहिँ एकछिन गुम्बा चाहिँ जानुभएछ। त्यहाँदेखि यो चाहिँ होटलको मालिक थियो यो मान्छे चाहिँ, उसको चाहिँ होटल एकदमै राम्रो थियो फ्रेन्ड्स। हाम्रो जुन चाहिँ ट्राभल थियो दिल्लीदेखिको यहाँ हिमाचलमा पुगेर उसको यहाँनिर छोपेमामा माथि चाहिँ होटल सबसे भन्दा राम्रो, बेडरुमहरू पनि राम्रो थियो। सो उसले चाहिँ अलिकति बताइदिनुहोस् भन्नुहुँदै थियो र मैले बताइदिएको थिएँ हल्का फ्रेन्ड्स। डाइनिङ हलहरू पनि राम्रो, खुल्ला, खाना पनि उनले घरमै बनाएको होमस्टे जस्तो एकदम राम्रो थियो फ्रेन्ड्स। सुन्नुहोस्
सञ्जीव ठाकुरजी रहेछ यहाँको होटलमा चाहिँ आएर तपाईँहरू पनि छोपेमाको दर्शनको लागि आउनुहुँदा चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ फ्रेन्ड्स। Thank you. अन्तखेरि फ्रेन्ड्स यहाँ चाहिँ नि साँच्चीमै राम्रो रहेछ। तलपट्टि हेर्नुहोस् यहाँ रुमहरू पनि ठुल्ठुलो राम्रो थियो। हामी जति पनि अहिलेसम्म होटल बस्यो नि 4-5 वटा, त्यो भरिमा सबभन्दा राम्रो होटल चाहिँ यहीँ लाग्यो मलाई चाहिँ। भले अलिकति तल तल गाडीमै त ल्यायो, आउनु त हामी हिँड्नु त पर्ने होइन, तर पनि बेस्ट थियो। अलिकति हाम्रो चाहिँ गल्ती के भने हामी ढिलो आइपुग्यो र अलिकति दर्शन गर्नु जानु पाएन, नत्र भने चाहिँ यहाँनिर अलिक छिटो टाइममा आयो भने चाहिँ यहाँबाट बेस्ट थियो, घुम्नुहरू जानु बस्नु पनि राम्रो रहेछ। तपाईँहरू पनि यो रेसिडेन्स, मैले नाम बिर्सिहालेँ, यो होटलमा आएर माउन्टेन प्याराडाइज यहाँ आएर चाहिँ बस्नुहोस्। फ्रेन्ड्स अब यहाँबाट हामी जान्छ आज दिल्ली। अब दिल्लीसम्म आज यहीँसम्म बनाउँछु म फ्रेन्ड्स। अब यहाँको भ्लग आज यो हाम्रो जति पनि यात्रा तीर्थको थियो नि यो ट्राभलिङ भ्लग धर्मशालाको यहीँसम्म मात्रै बनाउँछु। सो तपाईँहरूलाई कस्तो लाग्यो यो होल भ्लगको कमेन्ट गरेर भनिदिनुहोस्। सो फेरि यस्तै भ्लगहरू लिएर राम्रो राम्रो तपाईँहरूको छेउमा फेरि आउनु पाऊँ। Thank you सबैजना सब्सक्राइब गरिदिनुहोस् नयाँ जो पनि हुनुहुन्छ। So thank you everyone, bye bye, keep watching.